Hello hello, welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। आज फेरि पनि तपाईँको बिचमा म एउटा भिडियो लिएर आएको छु। तपाईँको घारमध्ये कति कति घारहरूमा यदि उपल्लो कक्ष चढेको छैन भने आज मैले कतिलाई उपल्लो कक्ष दिइसकेँ, किनभने अब उपल्लो कक्ष दिँदा मौरीलाई अलिकन सिक्ने क्रम पनि हुन्छ उनीहरूलाई माथि जानको लागि। यदि छैन भने त्यो चाको पुरानो चाको छ भने तपाईँले ठुलो फ्रेममा छ भने पनि त्यसलाई काटेर चाहिँ माथितिर चाहिँ त्यसलाई फिट गरेर दिन सक्नुहुन्छ उपल्लो फ्रेममा चाँडै जानको लागि है मौरीलाई। कति मौरी चाहिँ लाटो हुन्छ कि जान मान्दैन कि जानेको हुँदैन कि नयाँ। मैले दुई तिन घार मौरी प्याक छन् तर चाहिँ माथि गएका थिएनन् कि। अनि मैले चाको लगाएर फिट गरिसकेपछि धेरै मौरीहरू डाइरेक्टली माथि गएको त्यस्तो मैले देखेको छु कि है। यो यसको थोरै हामी यस्तो एकचोटि मैले माथि आएको छ कि छैन भनेर यसलाई म हेर्न हेरेको छु। ल साथीहरू, माथि आइसकेछ यो, ल टनाएर माथि आइसकेछ। काम चाहिँ सुरु गरेको छैन, तर काम चाहिँ साना साना ऊबाट चाहिँ ऊ बनाइसकेछ, बनाउँदैछ कि अहिले। यो फ्रेमहरू सब टाँसिसकेछ। अहिले मैले पोछिदिएको मैले यसलाई। भित्र पनि महहरू देखिरहेको छ थोरै थोरै। माथि पुरा आइसकेछ कि माथि, अहिले तल सर तल झरिहालेँ। यसरी हामी दिन सक्छौँ। तपाईँको प्याक मौरी फुल मौरी छ भने त्यसले पहिला चाका दिनुभयो भने त्यसले चाहिँ त्यो सरेर आफ्नो काम सुरु गर्न थाल्छ कि। मैले त्यसरी काम गरेँ। आज मैले दुईवटालाई चाहिँ दुई तिनवटालाई मैले दिइसकेको छु कि त्यो उपल्लो कक्ष। उपल्लो कक्ष जति हामी चाँडो दिन्छौँ त्यसले त्यति नै छिटो काम गर्छ कि। म अर्को घोमलाई अझ अस्ति नै मैले चास्नी दिएपछि मैले फेरि दिन पाएन, त्यसलाई चास्नी दिन पाएन। यसको अवस्थाबारे थोरै हामी हेरौँ न है त। यसलाई पनि हामी अस्ति हेरेका थियौँ। अब यसको गिलास पनि यहीँ बसेछ यार। यसरी मैले अस्ति दिएको थिएँ कि चिनी पानी, आज थोरै फेरि यसलाई हेरौँ त के कसो गरिरहेको छ है।
बा बा अर्को दिनुलाई।
वा यसमा चाहिँ महहरू छैन है साथीहरू है।
आइस
यसलाई
कहाँ?
अस्ति दिएको चाहिँ सकिसकेछ। यसमा चाहिँ साथीहरू कुट पनि राखेको छ, त्यहाँ मह पनि राखेको छ कि। यो मह चाहिँ होइन कि मैले अस्ति दिँदाखेरि चिनी पानी लगाएर त्यसले राखेको, तर अर्को मैले चिनी पानी दिन बित्तिकै
दाजुभाइले पनि लानुहुन्छ।
अर्को फ्रेम त्यसले हालिसकेछ ल हेर्नुहोस् साथी। अर्को फ्रेममा मैले यति प्याक बनाइसकेको ल हेर्नुहोस् है, तपाईँले देखाउँछु है नानीहरू।
यतै हुन्छ। म
ल साथीहरू, बच्चा फुल पनि टनक्कै पारेको छ। यसले यही सिजनमा मह खिलाउँछ कि आज मलाई, यही सिजनमा यसले चाहिँ मह खिलाउँछ कि, यति राम्रो काम गरेको छ कि। आज पनि दिन पऱ्यो यसलाई। हामी यो जति दिन्छौँ नि अहिले त फुलहरू छैन, अब चाहिँ फुल्दैछन् है। अब चाहिँ दिन त्यस्तो जरुरत पनि छैन, तर चाहिँ अझ पनि बढाउँछु मैले, राम्रो गराउँछु भन्नको लागि हामी दिन पनि सक्छौँ कि अझ एकदम मजाले दिन सक्छौँ। यसले मजाले काम गरेको छ। यसलाई मैले एकै फेर दिएँ, त्यसपछि दिन पाइनँ कि, अलिक म व्यस्त भएँ, त्यो दिन पाएन। तर चाहिँ काम चाहिँ तीव्र गतिमा गरेको छ। यसै साल मैले म हाल्छ कि। उपरले कच्छु बनाउनु पर्ने भएछ यार यसको। यो घुम चाहिँ मैले बनाएको, फुटेर के अरे यत्रो आँ गरिसकेछ कि यार। अब सिपालुले बनायो भए पो। ए यत्रो त आँ गरेछ यार यहाँबाट। ओहो, यसलाई अब उसले टाल्नु पर्ने भयो, माटाले टाल्न पर्ने हो साथीहरू। यसले यसै फेर म खिलाउँछ कि। अब यसको लागि यो मैले बनाएको तर तल्लो घार चाहिँ मैले बनाएँ, तर चाहिँ उपल्लो घारको मसँग त्यो छैन क्या, फेरि त्यो बनाउनु पर्ने भयो फेरि। अब म खाने भए बनाउने हो र म नखाने भए नबनाउने हो, कुरो त्यस्तो छ साथीहरू। अलिकिन यो साल चाहिँ अलिकति मौरी कमजोर किन भइदियो भन्दाखेरि अस्तिसम्म त त्यति ऊ लागेको थिएन, अस्ति केटाकेटीहरूले चाहिँ त्यो गोलाहरू पोलेर मौरी के अरे अरिङ्गलका अहिले फेरि अरिङ्गल आउन सुरु गरेछ। अरिङ्गलले लास्टै बनाएछ के। अब यसलाई हामी थोडा हेरौँ है। यो पनि माथि आइसकेको अवस्था हो यसको पनि। यसको माथि आइसकेको छ यो। यसबाट चाहिँ यसलाई चाहिँ विभाजन गर्ने कुरोकानी पनि छ। माथि आइसकेको साथीहरू यो खपाटी गिरफ टनकै लाग्छ नि यार फेरि। यो माथि आइसकेको छ। यसलाई चाहिँ मैले त्यो चाको दिएको छैन, किनभने यो चाहिँ पुरानो मौरी हो, मेरो पुरानो मौरी। यसलाई चाहिँ चाको दिनु पर्दैन, अलरेडी यो माथि आएर चाहिँ सेतो सेतो बनाइसकेको छ अहिले। यसले सिधा काम गर्छ। यो चाहिँ नयाँ मौरी तपाईँले घार फुटालेको हुनसक्छ, छोपेर ल्याएको हुनसक्छ, त्यसलाई सिकाउनुको लागि सानो चाका चाहिँ चाहिन्छ साथीहरू है। मेरो अनुभव त्यो हालिदियो भने त्यो चाहिँ छिटो आएर काम गर्ने हुन्छ कि त्यसले। मैले त्यस्तो अनुभव गरेँ कि साथीहरू। त्यो कतिको त्यहाँ नहोला, कतिले चाहिँ घार राख्नु भएको छैन भने माथि चाहिँ सुपर फ्रेम राखिदिनु भयो भने त्यो माथि आउने कार्यक्रम जारी रहिरहन्छ। अनि माथि आउँदै गर्दा उसले चाहिँ त्यो काम गराइ पनि देख्छ, त्यहाँको भित्रको अलिकन त्यो ऊ पनि देख्छ उसले, पुरानो चाकाहरू, पुरानो फ्रेम त्यहाँनिर काम गरिरहेको जब देख्छ नि उसले, राम्रो काम गर्न थाल्छ कि त्यसले त्यतिखेर। एक गिलास लैजाऊ त राम्रो। अर्को घोमहरू हेर्न म जाँदैछु। यसफेर अलिकति मौरीलाई अरिङ्गलले चाहिँ कमजोर बनाइदिएछ। कतै मैले गेट पनि लगाइदिएको थिएँ अस्ति तकसम्म, मौरीहरूलाई चाहिँ त्यस्तो एट्याक गरेको थिएन अरिङ्गलले, लास्टै दुईवटा तिनवटा घुमिरहेको छ। त्यसको लागि अलिकति फेरि गेट लगाइदियो कि भन्ने मेरो विचार हो। अब म त अर्को घुममा जान्छु साथीहरू। यसमा चाहिँ पनि म अरिङ्गल आएर गएछ क्या हो कि, पुरो बाहिर पोको परिरह। हेरौँ है। यसमा चाहिँ सुपर मैले यसलाई दिएको छैन, अलिकति यो कमजोर थियो मौरी, यस्तो टाइसकेको छ अरे माथि पनि। ओहो, यसलाई फ्रेमको खाँचो छ है। अब फ्रेम चाहिँ दिनुपर्ने देखिन्छ। म चाहिँ छैन साथीहरू यसमा, यसलाई चाहिँ फ्रेम चाहिँ हालिदिनु पर्ने हुँदैछ। तर यसलाई अझ पनि सुपर दियौँ भने यसै फेरि अहिले पनि म हाल्न सक्छु क्या। अब यिनी मौरी पहिला थोरै थियो मौरी, अहिले धेरै भयो यो मौरीहरू। अब यसलाई सुपर फ्रेम पनि अलिक हप्ता राखिदिनु पर्ला। आज चाहिँ यसलाई अलिकति खुराक खुवाउनु पऱ्यो जस्तो छ। खुराकको लागि मैले हेरेको साथीहरू है, खोपाटीतिर पनि आएछन् कि खुराक हेरेर आज खुराक दिनु पर्ला साथीहरू। अब कमजोर मौरीहरूलाई अझै पनि चाहिँ अब खुराक दिने काम गरौँ। अब एक्टिभ मौरीलाई चाहिँ बल्ल फ्रेम दिने काम गरौँ। यदि घरमै मौरी तपाईँले बनाउनु भएको छ भने त्यसको लागि मेरो यहाँनिर आफै बनाएको फ्रेमहरू पनि छ कि यहाँ साथीहरू है। यो मैले पहिला बनाएको है, यो के अरे यो चिनी पानीको लागि यस्तो फ्रेमहरू मैले आफै बनाएको, सिर्मुको काठको बनाएको छु कि इमर्जेन्सी अब यदि अचानक चाहिहाल्यो भनेपछि त चाहियो, त मैले यसलाई बनाएको छु यस्तो खालको। यसलाई चाहिँ अब दिनुपर्छ। कमसेकम यो सिजनमा मैले 5-6 घर बनाएर राखेको छु कि, बनाएर राखेको छु। त्यसलाई चाहिँ दिनुपर्ने समय आयो भने ट्याक्क लाएर दिन सकिन्छ। त्यो रेडी हामी पोजिसनमा बस्नुपर्ने हुन्छ कि मौरी पालकहरू, मौरी पालकको लागि पोजिसनमा बसेर ट्याक्क कतिखेर के चाहिन्छ ट्याक्क लाएर दिने। अब ठुलो व्यापार त अब सकिएन साथीहरू है, ठाउँ अनुसार भूगोल पनि त्यस्तो चाहिन्छ। अब यता भैँसीतिरको अस्ति हामी काम गरेर हेरिरहेको थियौँ, यतापट्टिको माथिको यो अरिङ्गलले नै बर्बाद पारेको जस्तो देखिन्छ कि। मैले यहाँ चाहिँ घोमहरू पुरा रेडी छन् साथीहरू है। अब ठ्याक्क लाएर आफै बनाएको फ्रेम यहाँ घोमहरू रेडी छ नि। सुपर फ्रेम चाहिँ मैले बनाइसकेको छु, तर चाहिँ यसको चाहिँ फ्रेम चाहिँ बनाउनु पाएको छैन कि मैले, फ्रेम बनाउनु छ। यो पनि मैले बनाएको कति घोम यहाँ तर रेडी छन् यो वर्षलाई मात्र है। अब अर्को वर्ष चाहिँ अब धेरै नै थोरै, यो मेरो चरणअनुसार ठिक्क मैले त त्यस्तो काम ठिक्क राखेको छु कि। तर अब यदि मौरीको माग थोरै थोरै आउँदैछ मलाई पनि। मलाई एक दुई घर मौरी बनाइदिनुहोस् है भन्ने मान्छे पनि पाएको छु। अब यो सिजनमा सायद अलिकति केही मौरीहरूलाई सेल गरिन्छ कि भन्ने कुरो पनि छ। यदि अप्ठ्यारो अप्ठ्यारो ठाउँको कि अप्ठ्यारो अप्ठ्यारो ठाउँको चाहिँ मैले बेच्नेवाला छु कि यदि बनाएँ भने यो पाटामा चाहिँ गराउने मेरो विचार छ। अब यो घर चाहिँ अब मौरी घर बन्ने होला, मौरी घर भनेर चिन्नु न। अब त्यो घरमा चाहिँ अब म बस्छु भने यो घरले मौरी घर बनाउनु पर्ला कि। यो पाटामा अलिकन भित्रपट्टि तखतो हालेर पुरा टक्क। अब यताको घरलाई अब अलिकति पुरानो भयो त्यसलाई चाहिँ भत्काएर मौरी खेती आफ्नो लागि साथीहरू है। मैले चाहिँ मौरीको महको माग त थुप्रो छ, तर मैले 1 किलो पनि बेच्न सकेको छैन क्या, बेचेको छैन कि मैले, किनभने त्यति बेच्ने जस्तो म नै मैले फेला पार्न सकेको छैन अहिलेसम्म, केही वर्ष भयो। तर मेरो घरको लागि र इष्टमित्रको लागि यसो पावरको रूपमा के यिनीहरूको लागि मसँग मात्रै छ। म धेरै चासो लिएर पनि गर्न सकेको छैन। कति कुराहरू थुप्रै कुराले मलाई अल्झाएको कारणले गर्दाखेरि म धेरै कामहरू मौरीलाई म समय दिन सकेको छैन। अब केही समय दिनुपर्छ कि जस्तो पनि लागेको छ। यो म एउटा 40 कटेको मान्छेलाई चिनीभन्दा पनि मह सेवन गर्न एकदम राम्रो के है। बिहान उठेर थोरै निम्बु निचोडेर अनि मनतातो पानीमा एक चम्चा मह मिलाएर चियाको जग्गामा हामी लिन सक्छौँ। त्यसले चाहिँ हाम्रो लागि शरीरको लागि एकदम फाइदाजनक गर्छ के। हामी त्यसरी यो महलाई युज गर्न सक्छौँ। अब पचाउने उमेर चाहिँ हाम्रो यतिखेर होइन कि, अब 40 कटेपछि खानाको लागि स्वास्थ्यको लागि राम्रो राम्रो कुराहरू हामी दिनुपर्ने हुन्छ। टक्क महले जोस् हामीलाई राम्रो काम गर्छ कि। पुरै अब अरिङ्गलले नै बिताउने भयो कि अलिकति यसखेर चाहिँ। सो साथीहरू, तपाईँले छोटो जानकारी गराउँदै यो भिडियोबाट म बिदाउँदैछु। अर्को भिडियोमा भेटौँ ल। त्यसको लागि बाई बाई।